साथीहरू, म अहिले जापानमा छु। म जापानमा भए पनि 84मा पक्कै पनि मेरो भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुनेछ। किन भन्दाखेरि अहिले पुराना दलहरूको वैकल्पिक शक्तिको रूपमा उदाएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। यी पुरानाहरूले राम्रा काम गरेको भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यसरी जनताहरू पछि लाग्ने थिएनन् र यसरी सपोर्ट गर्ने थिएनन्। पछि लाग्नुको कारण भनेको एउटै छ, पुराना भ्रष्टाचारीहरूले गर्दा हाम्रो देश र हामीलाई धेरै अन्याय भएको छ। हामीले स्वच्छ र स्वतन्त्र न्याय पाइरहेका छैनौँ र देशमा भ्रष्टाचारी धेरै बढेको कारणले देश दुर्घटनामा जाँदैछ। त्यसको विकल्पमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी हामीले रोज्नुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमाथि धेरै आश लाग्दा व्यक्तिहरू त्यस्ता हामीले देखेका पढे लेखेका र विज्ञ व्यक्तिहरू र देशको लागि केही गर्न सक्ने एउटा क्षमतावान व्यक्तिहरू हामीले देखेको कारणले हामी यसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्न चाहन्छौँ। म तपाईँहरूलाई पनि भन्छु र म आफैले पनि 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छु। किन भन्दा एकपटक काम गर्ने अवसर राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ हामीले दिनुपर्छ।